Hello and what's up everyone and welcome back to my channel. सबलाई स्वागत गर्दछु आजको मेरो ब्लगमा, गोरी ब्लग्समा। सो आज चाहिँ म चट्टसँगले घरबाटै आएको छु है। सो फाइनली हाम्रो चाहिँ टिकटक चाहिँ अनब्यान भएको छ है। सो खुसीको खबर हो किन भनौँ न, सम्पूर्ण नेपालीहरूमा एकदमै खुसीको खबर हो यो चाहिँ है। हाम्रो कसले हाम्रो प्रचण्ड सरले बन्द गर्नुभएको टिकटक च्यानल चाहिँ, टिकटक एप चाहिँ हाम्रो केपी सरले चाहिँ खुलाउनु भएको छ र एकदमै खुसीको खबर हो। र हाम्रो एमालेका कार्यकर्ताहरूको लागि एकदमै ठुलो जित हो यो चाहिँ है। सो अब आज चाहिँ हामी फाइनली आज टिकटक चलाएर हेर्नेछौँ विदाउट भिपिएन है। अहिले चाहिँ भिपिएन बिना नै हाम्रो टिकटक चलिरहेछ है। मैले पनि एक दुई दिन भयो चलाउन खोजिरहेको थिएँ तर चलिरहेको थिएन, तर अहिले चाहिँ चल्न सुरु भइसकेको छ केटाकेटी अवस्था है। सो हामी चाहिँ हेर्नेछौँ अब है त केटाकेटी, ल let's go.
Go, shawty, it's your birthday. We gon' party like it's your birthday. We gon' sip Bacardi like when I pull up out front, you see the Benz on me. When I roll
र एकदम सस्तो प्राइसमा iPhone 13 Pro 128 GB genuine set, non repair set, अहिलेसम्म पनि नखोलेको।
नकोरेको रे 128 जीबीको 13 प्रो है। कति छ यसको
स्टिल वाटर रेजिस्टेन्स भएको सेट चाहिँ हामीसँग आइसकेको छ। यदि हजुरहरूलाई यो फ्रेस कन्डिसनको जेन्युन कन्डिसनको आइफोन 13 प्रो चाहिरहेको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ हजुरहरूले बायोमा हेर्न सक्नुहुन्छ भने हाम्रो लोकेसनको भिडियो पनि। Pro 128 GB all parts original non
price छैन रहेछ है। आर्टिस्ट यो दाइको हेरौँ न, सजन दाइको।
ओए, तँलाई बाइक चलाउन आउँदैन क्या? आउँदैन, के गर्छस्? बिस्तारै क्लच छोडेर एक्सिलेटर दबाउने, बिस्तारै, ब्रेक पनि ध्यान दिने है, बिस्तारै। ल अनि सजिलो छ त नि।
ल ठिक छ, ठिकै छ।
तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ, मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
तपाईँ कुनै लागु पदार्थ केही
आयो नि त भर्खर। यो मोटेको को पो हो यार? ए, यो पनि त्यही भिडियो गर्ने केटा हो, यो जिम सिम गर्ने केटा हो यो पनि।
1 करोड 45 लाख रुपियाँ उसको ब्याङ्क एकाउन्टमा थियो।
लाउरे दाइ आयो, लाउरे दाइ।
त्यो त सुने भयो, अरू कुरा होइन।
जिरो।
है।
कसले ल खै खै।
डर लाग्यो my lord देखेर यो।
अनेस्टली होइन, अब यो जेम्सी ब्रदर र हाम्रो नवाजको बिफ भएको छ नि त होइन। अनि त्यो बिफमा चाहिँ अब नवाज भनेको अब नवाजले चाहिँ राम्रै हान्छ नि नवाज दाइले होइन। जेम्सी चाहिँ हल्का हाँस उठ्दो सुट्ने सुन है, हाँस उठ्दो पाराको कस्तो जिरो जिबब भर्सेस सिरुपाते भएको थियो नि, ए माइला भएको थियो नि, त्यस्तै सुनिन्छ कि।
डन हाइट कम फाइट ज्यादा बोक्छ अरे गन, कसलाई ठोकिस् कसलाई मारिस् त्यस्तो भयो ल भन गीत गाउँदा।
लाइक एउटा लोकदोहोरी सिङ्गर चाहिँ होइन अब एउटा ऱ्याप फिल्डमा आए जस्तो सुनिन्छ कि।
आपने अपने टिकटॉक प्रोफाइल को ओपन करना है।
आज म पकाउँदैछु चिकन करी। यो बनाउन एकदम सजिलो छ अनि मिठो पनि हुन्छ है राइस।
तपाईँसँग 1 करोड छ।
जे होस् मान्छेहरूले अब टिकटक ब्यान भए पनि अब काठमाडौँतिर होइन विदेशतिर त चलाइरहेको थियो होइन। कतिजनाले त धेरैले भिपिएन हालेर पनि चलाउँदो रहेछ कि होइन। र मैले पनि चलाउनु ट्राई गरिरहेको थिएँ तर अलिक अनसेफ लागेर चाहिँ मैले डिलिट गरेको थिएँ। तर फाइनली अहिले चाहिँ हाम्रो यो के अरे टिकटक चाहिँ अनब्यान भएको छ, एकदमै खुसी खबर केटाकेटी हो होइन। हेर्दै जाउँ होला।
जुनकिरी।
अहिले त महाकसम नमुना नमुनाहरू छ यार, टिकटकमा पनि त्यस्तै नमुना होइन, युट्युब ए फेसबुकको रिलमा पनि त्यस्तै नमुनाहरू। अब गोरे दाइको पनि आउने चाहिँ यहाँ होइन, गोरे दाइको पनि च्यानल हुँदैछ।
इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, गोला बारुद भिरेर आइज।
सुन्न होइन, मलाई चाहिँ अनेस्टली हाँस उठ्दो लाग्यो यो।
इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, गोला बारुद भिरेर आइज, कङ्फु कराते सिकेर आइज, आजै आइज अहिले आइज।
लाग्छ कि देउसुरे आइज देउसुरे, झिलिमिली झिलिमिली देउसुरे, झिलिमिली झिलिमिली देउसुरे।
Hi everyone, CR7 famous YouTuber हो र दाइको छिमेकी बन्ने होइन त? बन्न चाहनुहुन्छ भने यो बङ्गलो आफ्नो नाममा गर्नुहोस् है त। टोटल ल्यान्ड एरियाको कुरा।
तपाईँको भ्लग गर्दाखेरि चाहिँ क्यामेराको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब क्यामेरा चाहिँ हामीले जहिले पनि ब्याक क्यामेराबाट खिच्नुपर्छ। यदि तपाईँहरू चाहिँ आइफोन चलाउँदै हुनुहुन्छ भने चाहिँ आइफोनमा चाहिँ कुन सेटिङ राख्नुपर्छ त्यो कुरा पनि म हजुरहरूलाई बताइदिनेछु।
कुकुरले छ नि भिखारी अनि माग्ने व्यक्तिलाई।
वन मन्त्रालय।
तँ जस्तो घरमा बसी बसी आमा बाउले बनाएको खाना हसुरी गल्ली डुल्दै हिँड्ने क्यारेक्टर लेस बेरोजगारीसँग त त्यति एटिट्युड छ भने सोच।
ए मान्छेहरूको चाहिँ के भएको है यो टिकटक होइन, मान्छेहरूलाई चाहिँ एउटा कन्ट्रोभर्सीमा चाहिँ आउन मन लागिराख्ने रहेछ कि यसो बुझ्दाखेरि मैले होइन, प्रायः अब एउटा नाम अलिअलि कमायो भने चाहिँ एउटा केही न केही कन्ट्रोभर्सीमा बोलेर हुन्छ कि या के गरेर हुन्छ, त्यसमा चाहिँ आउन मन लाग्ने रहेछ कि। मलाई चाहिँ त्यस्तो लाग्यो केटाकेटी होइन। नत्र भए चाहिँ अब मान्छेहरू किन ल्याङल्याङ होइन, अर्को कुरामा किन बोलिराख्नु। यो सन्जु मोक्तान भन्ने यो केटीले खोइ अब यो के अरे दुबई कतारहरूको मान्छेको बारेमा अलिक बोलेको छ नि त, त्यो भएर मान्छेहरूले गाली गर्छ, अब गरिहाल्छ नि होइन। 35,000देखि अरे ल स्कुटर, सेकेन्ड ह्यान्ड स्कुटी 35,000मा, ला यार मैले 2,24,000 हालेर किनेको जम्मा 35,000मा हालिदिइरहेको छ। ओ my God, what is this यार, यहाँ हेर न कति रहेछ स्कुटर पनि।
43 लटको 43,000मै पाउनुहुन्छ। करिजमा 59 लाख लटको 59,000मै पाउनुहुन्छ। हामीले क्यास ब्याक हेर्नुहोस् त, 20,000 क्यास ब्याक गर्दैछौँ। त्यसले तपाईँ खसी किन्ने कि घरायसी प्रयोजनको अरू सामान किन्ने
आम्मामा अहिले त मा कसम है, यो राखौँ एकछिन है, अब नहेरौँ टिकटक।
हो?
अब फाइनली ह्याप्पीको कुरा हो सबैजनाको लागि होइन, एक तरिकाले राम्रो कुरा पनि हो। अब धेरै मान्छेहरूले अब यहाँबाट होइन एडभर्टाइजहरू गरेर पैसा कमाउँदै पनि हुनुहुन्थ्यो, राम्रो कुरा हो। अब खोली पनि हाल्यो होइन। अनि के पो भन्नु लाग्थ्यो यार, अनि यस्तै अब मान्छेहरू चाहिँ अहिले चाहिँ हरेक बिजनेस गर्नलाई हरेक कुराको लागि चाहिँ एउटा न एउटा सोसल प्लेटफर्म चाहिँ हामीले त्यसलाई राम्ररी सदुपयोग चाहिँ गर्नै पर्ने रहेछ कि हरेक कुरालाई है। किनभने अहिले लाइफ एकदम टफ भएको छ कि अब आफूले सकेन भने अरूलाई पैसा पे गर्नुपर्छ, अरूलाई पैसा पे गर्दा अलिकति एक्सपेन्सिभ हुनसक्छ होइन। त्यो भएर पनि अहिलेदेखि नै तपाईँहरूले पनि सिक्नु होला होइन, एडिटिङहरू गर्ने ओर्ने। अब धेरै मान्छे अब हाम्रो जेनेरेसनको मान्छेहरूले त मजाले सक्नुहुन्छ होइन, अलिक बुढोपाकाहरूलाई चाहिँ अलिकति गाह्रो हुने हो, नत्र भए चाहिँ everything will be all right है। अनि हेर्दा हेर्दै हेर न अब के अरे अस्ति भर्खर भएको थियो होइन ब्यान्ड, धेरै पनि एक वर्ष पनि भएको छैन होला, ब्यान्ड भएको एक वर्ष पनि भएको छैन, हाम्रो एमालेहरूले हल्का हानिदिइहाल्यो होइन, प्रचण्डलाई चट चिटिक्क बनाएर एमाले यता खुसीको खबर ल्याइदिइहाले। ठिकै छ, राम्रै कुरा पनि हो है, नराम्रो कुरा त भन्न नि मिल्दैन। अस्ति यसकै बारेमा टिकटकको बारेमा भिडियो बनाएको थिएँ, अब आज टिकटक अस्ति अनब्यान्डको अहिले ए ब्यान्डको बारेमा, अहिले अनब्यान्डको बारेमा बनाउँदैछु है। ठिकै छ केटाकेटी हो, चट्टोसँगले आज चाहिँ एकदमै घाम लागिरहेछ काठमाडौँमा होइन, बाहिर पनि जान सकिनँ। ओहो हिजो तिजमा त आमामामा मान्छेहरू कति यार, यसको यस्तो उडेछ नि त यो चस्माको कि मान्छेहरू कति के बाबा बाबा, I could not believe that के आमामा हरेक मन्दिरमा रातो साडी लगाएर केटीहरू होइन, केटीहरू केटी अलिक के भन्छ हाम्रो मम्मीहरूको एजको भनौँ न, मान्छेहरू चाहिँ एकदमै एक्सेसिभ के। अनि राम्रो कुरा पनि हो चाडपर्व होइन, यो चाहिँ पहिला अब बाहुन क्षेत्रीहरूले मात्र गर्थ्यो, अहिले सबैले अब एउटा मान्छेहरूलाई अब हरेक एउटा केही न्यू चाहियो कि बहाना अब इन्जोय गर्नलाई। अब ठिक पनि हो, नराम्रो कुरा पनि होइन यसलाई होइन, नराम्रो भन्न मिल्दैन, किनभने लाइफ एकदमै के छ अब लाइफ के छ यार, अब कसैलाई दुःखै दुःख छ भने कसैलाई सुखै सुख छ हो र, त्यस्तो छैन होला होइन। के छ अहिले चाहिँ प्रायः मान्छेहरूले चाहिँ अलिकति केही कुराको लागि बहाना बनाउने हुन्छ, अनि हल्का इन्जोयमेन्ट खोजिरहेको हुन्छ नि, like they want to escape from the reality भन्ने खालको पनि भनौँ न होइन। खै मैले ठ्याक्कै यसको एन्सरै बुझिनँ। ठिकै छ केटाकेटी हो, फाइनली टिकटक is अनब्यान्ड होइन। सो सबैजना रमाएर इन्जोय पनि गर्नु होला टिकटक हेरेर होइन। यस्तै हो जिन्दगी, के गर्नु है। अस्ति अनब्यान्ड भएको थियो, ठ्याक्क मलाई चाहिरहेको थियो होइन, काठमाडौँ आएको थिएँ, अब नयाँ नयाँ बिजनेस गरेको थिएँ, अनि त्यसको लागि पनि चाहिन्छ भनेर भनिरहेको थियो। मेरो पेज पनि बनाइसकेको छु मैले होइन, अनि पेज पनि बनाइसकेको थिएँ। अनि भिपिएन चलाइरहेको थिएँ, 2-3 दिन भएको थियो भिपिएन चलाएको मासाले। अनि भिपिएन चलाउँदा चाहिँ ल्याङ ल्याङ हुने रहेछ कि, त्यो अलिकति सेक्योर नहुने रहेछ। सो त्यही भएर पनि के सो हल्का ल्याङ भएर चाहिँ अहिले मैले डिलिट गरिदिइरहेको थिएँ कि भिपिएन। हिजो अस्ति भर्खरबाट चलाउनु थालेको, अहिले आज त अनब्यान्ड भयो। ह्याप्पी हेर त केटाकेटी हो ल, जे सोचो त्यही पुगिरहेछ कि। So thank you God, thank you everyone for your like, share and subscribe होइन। ए सरी, जय शम्भु, जय नेपाल, हर हर महादेव, लभ you भन्ने बिर्सेछु आज चाहिँ मैले। सो अब चाहिँ दामी तरिकाको ब्लगहरू आउँछ बिस्तारै। अहिले कहिले काहीँ राइडको पनि हालिरहेको छु कि, कहिले काहीँ टक्कसँग लागेर एक्सिडेन्ट भइदिइहाल्यो भने त भाइरल छोरो त मा कसम रातारात मालामाल हुन्छ यार, कम्ता पैसा आउँदैन युट्युबबाट यार, म त्यही सोचिरहेको छु यार, मा टोक्ने होइन। सब दसैँ पनि दामी हुन्छ कि, सबको सबलाई हल्का हल्का पैसा बाँड्दै जाने, मम्मीलाई, बुवालाई, बुढीलाई, छोरीलाई होइन, घर परिवार सबैलाई, आफन्तहरूलाई दसैँमा टिका लगाएर दिनु त पर्दैन हामीले त होइन, सानै छौँ नि त, तैपनि कस्तो रमाइलो हुन्छ हो किन भन्नु न, सबले चिन्छ यार केटाकेटी हो है। सो फाइनली गाइज, अब आजको ब्लग यसरी नै अन्त्य गर्दैछु। सबले भिडियो हेरेर राम्ररी इन्जोय गर्नु होला, मायाको साथसाथै लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला त गोरे दाईलाई है। काठमाडौँमा छु, अब दसैँमा आउँछु होला म चन्द्रगढी। यहाँ पनि दामी दामी कन्टेन्टहरू सोचिरहेको छु, तर फाइनली एकैचोटि हिँड्न पनि सकिँदैन नि त, अनि त्यो भएर टाइम मिलाउँदैछु। अब आफ्नै पसल पनि हेर्नु पऱ्यो होइन, अब काम पनि गर्नु पऱ्यो ट्याटुको होइन। अनि अब छिटै कन्भेन्सनहरू पनि आउँदैछ, त्यो देखाउनेछु फेरि। अब यसपालि फेरि कम्पिटिसन हुँदैछ, भाग त लिँदिनँ होइन, त्यस्तो खतरा छुइनँ म। मेबी नेक्स्ट इयर चाहिँ म भाग लिन्छु होला, अनि त्यतिखेर भयो भने चाहिँ दामी तरिकाले गर्नुपर्छ होइन। सो गाइज एभ्री वान है, टेक केयर। जय शम्भु, जय नेपाल, हर हर महादेव, लभ you all है त। TikTok is unbanned, so everyone be happy है त। Okay, I am not against anyone है त। सो बाई बाई गाइज, जय शम्भु।